भनिदेऊ न। गुड गर्ल, लाइक लाइक भनिदेऊ।
यहाँ चाहिँ यिनीहरूले दाउरा रेडी गर्दैछ चुला गर्नु लागि। क्या स्विम गर्ने फेरि।
कस्तो तर्से, सजिलो बाटो अरे अझै हामीलाई नि यार।
Hello guys, welcome back to my channel. म चाहिँ अलका ठकुरी है। तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। र आजको भ्लग चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ किनभने चाहिँ आज चाहिँ हामी पिकनिक जाँदैछ धेरै दिन बाद होइन, साथीहरू मिलेर। दो हामीसँग अब सोनिजा र शुभम हुँदैन र पनि अब हामी साथीहरू चाहिँ अरू साथीहरू चाहिँ मिलेर जाँदैछ हो। अन्त आजको पिकनिकमा चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो तपाईँहरू हेर्दै जानुहोस् है। मनपर्छ मन पर्दैन तपाईँहरूलाई भिडियो होइन, किनभने म हतपत भिडियो बनाउँदिनँ, यस्तै कोही कोही बेलाखेरि मात्रै बनाउँछु जब हामी साथीहरू हुन्छ, किनभने म फ्यामिलीसँग हुन्छु होइन, हो त्यस्तो टाइममा मात्रै बनाउँछु। त्यही भएर अब तपाईँहरूलाई बोरिङ लाग्यो भने भन्नु होला होइन, अन्त बोरिङ नमानी हेरिदिनुहोस्। अन्त
गाइस अब चाहिँ हामी खोला जानु आँटेको, सिन्जुहरू चाहिँ जानु पाउँदैन। सिन्जु बेबी चाहिँ घर जान्छ है। बेबी हेलो भनिदेऊ न। सो सोनिजाहरू चाहिँ घर जान्छ, अन्त हामी चाहिँ खोला खेल्नु जाने हो। तर एकदम
हामी चाहिँ फिलहाल खोला जानु हुँदैन किनभने हामीलाई नजानु भनेको छ। प्लस हाम्रो सानो बेबी छ हो, जानु हुँदैन खोला, त्यही कारणले गर्दाखेरि गाइस हो। अन्त अलकाको भिडियोलाई पनि माया दिनुहोस् होला है। Alka is a very old YouTuber, very old vlogger, once in a blue मुनमा हुन्छ, तर कन्टेन्ट त दामी हुन्छ हो।
आउँछ, once in a blue मुनमा आउँछ।
अन्त सपोर्ट गरिदिनुहोस् होला, like share and subscribe her channel.
तिमी पनि भनिदेऊ न Baby, like गरिदिनुहोस् भनिदेऊ न, यता भनिदेऊ न। गुड गर्ल, लाइक लाइक भनिदेऊ। हुन्छ त अब हामी जान्छ है। सो अहिले हेर्दै जानुहोस् के के हुन्छ भनेर भनिदेऊ न। हुन्छ,
Bye bye गर न सबैजना।
बाई बाई चिन्जु, यता बाई गरिदेऊ न छिटो। अब हामी चाहिँ यो ओह्रालो हो, यिनीहरू चाहिँ यहाँदेखिको उकालो जान्छ।
ल टोनी अलिक उभिएर गाउँ ल, उभिएर गाउँ ल।
हामी चाहिँ ओह्रालै ओह्रालो गएको हो, तिनीहरू चाहिँ यहाँ माथिबाट गइसक्यो है।
स्टार्ट भयो लु। यहाँ चाहिँ मेरो फोन ल्याउ न।
अब यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै तल पुग्नुपर्छ, तर कति जस्तो टाइम लाग्छ है? 1 घन्टा। अन्त हाम्रो साथी चाहिँ हामीसँग जो जो गइदिँदैछ होइन, साथी चाहिँ अब कानमा लगाएर हिँड्नु अरे, किन हो त्यो चाहिँ यिनीहरूलाई थाहा छ। ल एउटा मात्रै लगाएको छ। ल के के लाग्दैन भनेर होला है। ए खै यता
अरूहरूले फुल लगाउनु भन्छ, हाम्रो चाहिँ त्यतापट्टि।
हाम्रोहरूले चाहिँ तितेपाती त्यो नि आफै खिल्यो लु पो भन्छ त। कस्तो दामी भ्युज आएको वा। तपाईँहरू पनि यहाँनिर घुम्नु आउनु सक्नुहुन्छ। तर के पो हो ए यो पुबुङ है, पुबुङ कि पुपुङ, पुपुङ अरे होइन। हामी सोनिजा र शुभमलाई चाहिँ मिस गर्नेछ होइन, अलरेडी मिस गर्दैछ, किनभने अब तिनीहरू भएको भए पनि मजा आउँथ्यो एउटा होइन।
तिनीहरू भएको भए नि है राम्रो मजा।
तर अब तिनीहरूको त्यस्तै भइहाल्यो, त्यही भएर तिनीहरू जानु पर्यो। अन्त हामी चाहिँ अब यहीँ तल जाँदैछ।
जो जो घर छ
अब खोलामा एकैचोटि गएर भेट्छु है, किनभने अब आधी घन्टाको बाटो रहेछ होइन। अब भिडियो गर्दै हिँड्नु फेरि केटाहरू रिसाउँछ होला, किनभने के अरे वाउ सिटिस।
है, कपालको कलर हो। बादमा भेटौँ न।
ल ल ओइ राम्रोसँगले जा।
ल
अब सिलगढीमा भेटौँ न ल।
ल
नानी अलिक ठुलो भएपछि खोला जानुपर्छ नि पिकनिक। ल ल बाई बाई।
ल बाई।
अन्त अब केटाहरू चाहिँ अगाडि पुगिसक्यो यिनीहरू चाहिँ होइन, यिनीहरू चाहिँ कहाँ पुगिसक्यो, हामीलाई नपर्खी यस्तो। अब हामी भिडियो गर्दै हिँड्यो भने चाहिँ हामीलाई ढिलो हुन्छ है, त्यही भएर चाहिँ अब हामी फटाफट जानुपर्छ, नभए फेरि घाममा मारेको हुन्छ। अब चाहिँ यस्तो बाटो जानु पर्दैछ है, ओह्रालै ओह्रालो चियापत्तीको। यिनीहरू त तल पुगिसक्यो होइन। सो हामी चाहिँ फाइनल डेस्टिनेसनमा आइपुग्यो है। यहीँ खोला जो जो मजा आयो। हामी चाहिँ एकदम हालत पत्ला भएर आइपुगेको छ है, यस्तो रातै रातो गरम होइन। अन्त यिनीहरू चाहिँ ऊ पर उयसमा हाल्नुपर्छ होला हौ खोलामा। ला ऊ कोक डल्लै घोप्टायो, बिगाड्यो काम शेष हल्लिएर हौ त्यो ओह्रालो झर्दाखेरि। त्यहाँदेखिको अब खाना पकाउने चाहिँ उता परनिर पकाउँछ, अब फेरि यो क्रस भएर जानुपर्छ है। खोलाको साउन्डले बोलेको पनि सुनेको छ कि सुनेको छैन होइन। गरमले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदम चिसो कोक खानु मन परेर चाहिँ मिनी फ्रिजमा हामीले कोक हालिरहेको छ। यो चाहिँ एकदम के फ्रिज भन्नु अब यसलाई चाहिँ नेचुरल होइन, पानी चाहिँ एकदम चिसो त सफा है पानी।
यसले चाहिँ डिस्टर्ब गर्यो किराले।
किराले चाहिँ साह्रो डिस्टर्ब यसो गर्दै खाना पकाउँदा पनि यसो गर्दै भजनमा आएको जस्तो, भजनमा आएको जस्तो।
जोजो वाउ
ला जो
क्या स्विम गर्यो फेरि।
कस्तो तर्से आचु
जोजो आइज यता, यहाँ आइज। यो चाहिँ हाम्रो जोजो हो घरको,
हामी हाम्रो उयोलाई गाडाको झन्डै।
जोजोहरूको साथी हो जोजो।
अन्त अब खाना पकाउनुको लागि चाहिँ यहाँनिर है एकदम चुल्हा दादाले बनाइदिनु हुँदैछ हो। हामी आउनु चाहिँ उहाँकोमा आएको है, उहाँले हामीलाई घुमाउनु ल्याएको यहाँ खोलामा। यहाँ चाहिँ एल्सिबाको दादा होइन। अब हामी चाहिँ चिया बनाउनु आँटेको है। हामीले चिया बनाउने सामानहरू चाहिँ ल्याइसकेको छ होइन। जो जसले चाहिँ डिस्टर्ब गरिदिने रहेछ, दुध चियापत्ती यहाँनिर छ होइन, अन्त त्यही चिनीहरू छ। जो जो उता जा, तैँले डिस्टर्ब गर्ने रहेछस्।
काले के गर्नु,
चिया बनाउनु आँटेको कि तर चिसो चिसो नै छ, हाम्रो आगो बल्छ होला नि है।
त्यस्तै त थियो उतापट्टि पनि।
अन्त त बल्यो, आँखाभित्र पस्यो भुसमा निस्क्यो, कति बेसी भुस मामा आमाको।
खै जोजो जोजो is enjoying.
जो जो आज नआएर शान्ति भएर
जोजोले पो रिफ्रेसमेन्ट पाएको जस्तो छ यहाँ।
आगो चाहिँ राजाभन्दा आगो ठुलो, राजाभन्दा आगो ठुलो भन्ने चाहिँ पर्छ भन्छ, तर राजाभन्दा आगो ठुलो पहिला त्यसरी बाल्थ्यो त।
के भन्नुपर्छ रे?
हामी चाहिँ चाय बनाउनु लागेको। अब एल्सिबाले एकदम मिठो गरम गरम चाय, अद्रकवाली चाय बनाउँदैछ यहाँनिर।
गरम चाय, चाय
हाम्रो फर्स्ट चाय उहाँनिर थियो चिया बनाउने, तिनीहरूले दिएन, फेरि यहाँनिर बनाएको थियो, यहाँनिर पनि दिएन। उयो यो लुगा उयो गर्यो, उहाँ अघि पोलेको थियो। त्यहाँदेखि लास्टमा चाहिँ यहाँनिर हो, यिनीहरू चाहिँ यहाँनिर म्यारिनेट गर्ने हो एकदम। उनीहरू आफ्नै धुनमा रेडी हुँदैछ। हामीलाई चाहिँ एकदम हाम्रो लागि चाहिँ चाय मस्ट हो, त्यही भएर हामी चियानिर बनाउँदैछ। तँलाई कस्तो लाग्दैछ जङ्गलमा चिया बनाएर खानु, खोलामा आएर?
जङ्गल मजा आउँदैछ, रिफ्रेसमेन्ट है। ड्युटीबाट आएको धेरै हुन्छ, घरिघरि चार्जिङ हुन्छ नि त।
त्यही भएर चाहिँ
फेरि गाइस हाम्रो चाहिँ झुम्रै हामीले चाहिँ पक्रिनु ल्याएछ, बिर्सेछ।
यो चाहिँ आगो चाहिँ निभिसकेछ, यो तल तलको। हामीले चाहिँ चिया बनाएर खाँदैछ है, दामी भएछ चिया चाहिँ है। चिया है। अब चाहिँ अलिकति जाडोहरू लाग्न थाल्यो, खोलाहरू चिसो भयो होइन, त्यही भएर अब तातो तातो चिया खानु मजा आउँदैछ। यिनीहरू चाहिँ आफ्नै दिँदैछ। यस
एकछिन यता हेर्दै यता हेर न।
हुँदैछ। दादाले चाहिँ यहाँ बल्छी बनाउनु हुँदैछ। अब माछा मार्छ भने यिनीहरूले 10 किलो जस्तो त्यो माछा चाहिँ, त्यही माछा चाहिँ अब अहिले पकाएर खानुपर्ने। अब हामी भोकै हुन्छ,
यत्रो यत्रो बढ्छ नि त है, यत्रो यत्रो ठुलो पनि हुन्छ।
अब हामी भोकै हुन्छ कि खानु पाउँछ है। त्यो चाहिँ अब तिनजनाको हातमा छ होइन। पकौडा खाने धनियाँ अन्त बेसन चाहिँ यहाँनिर छ। अब फ्राई गर्नुको लागि चाहिँ तेल।
हेलो,
ल यहाँनिर चाहिँ हाम्रो कुक ऊ विनय
बस्ने मात्रै
धनियाँ पकौडा खान्छौ?
विनय खाएको छु
खान्छौ? अब खाऊ।
तर पकाएको छुइनँ,
धनियाँ पकौडा खान्छौ?
खोलाहरूमा छ।
आज फर्स्ट टाइम विनयको हातबाट धनियाँको पकौडा खानु आँटेको हामीले। कस्तो पकौडामा नुन हाल्नु भुल्दैछ हौ यहाँनिर हाम्रो सेफले। यहाँनिर हाम्रो पकौडा पनि बनिँदैछ है। अन्त सँगै यहाँनिर हाम्रो बार्बिक्यू पनि दामी सिटिस पाक्दैछ, दामी रेडी हुँदैछ।
शुभमले है के गर्नु मान्छे नि
तिमीले राखेको है, तिमीले डिजाइन गरेर राखिदिएको है त्यहाँ हौ।
आउनु मन थियो।
अन्त अब हामी चाहिँ यहाँनिर सब्जीहरू बनाउनु आँटेको
धुनुपर्छ र
किन पर्दैन?
हो। सो म चाहिँ काटकुट गरिदिन्छु, म काटिदिन्छु ल।
ल काटिदिनु म गर्नु।
एल्सिबाले चाहिँ यहाँनिर एल्सिबाले चाहिँ पकाइदिइहाल्छ होइन।
के बनाउँदैछ हौ यिनीहरू केटीहरूले चाहिँ? चिकन इन्डियन ग्रेभी कि नेपाली स्टाइलमा? नेपाली स्टाइलमा साग हान्दै आँटेको हो।
हेर त तेल हुन्छ होला यति
अलिकति माछाको लागि पनि राख, भोलि आइहाल्यो हुन्छ।
यति राख।
यिनीहरूको माछा आउने पनि होइन, यति राख। प्याज त नराखिदिनु भनेको होइन माछाको लागि,
हाफ हाफ 250 ग्राम्सहरूको मात्रै ल्याउँछु माछा। त्यो कराईमा अट्दैन, ठुलो
सानो सानो मात्रै ल्याउने, त्यो पक्रिनु नजाने
ठुल्ठुलो हुँदैन नि त, यो कराईमा अट्दैन। यत्रो कराई छ हेर्नुहोस् त, यत्रो सानो कहाँ अट्छ यसमा? ठुल्ठुलो ल्याउनु 250 ग्रामहरूको चाहिँ चिक्के हुन्छ यसमा।
माछा अहिले पक्रेर।
ऊ माथि जो जो हेर फेरि अल्छी लाग्यो बिचरा, भोक लाग्यो, यसलाई पनि पकाएर दिनुपर्छ अब। तर यो चाहिँ अब पानीले क्रेभिङ गरेको भन्छ नि, जसरी पानीले अब भन्छ नि क्या लाइफले, पानीले जसरी एक्जाम्पल्स हो नि त पानी त है, कति कन्सिस्टेन्ट हुन्छ, हाम्रो पनि लाइफ यस्तै हुनुपर्छ भन्ने एउटा एक्जाम्पल पनि हो। यो हाम्रो चाहिँ यो देखेको चाहिँ फिसिङ रड हो, हाम्रो घरेलु जुगाड।
लु अब हाम्रो सब्जी रेडी हुँदैछ, एल्सिबाले बनाउँदैछ रेडी होइन।
हालिदेऊ।
यहाँ टमाटरहरू काटेर यो काटेर यो सबै भइसक्यो। यहाँनिर पिसेर हाल्दी पनि सक्यो। अन्त उहाँनिर हाम्रो बार्बिक्यू पनि एकदम अलमोस्ट रेडी भइसकेको छ है।
मसला
अब लास्ट खाना मात्रै बाँकी छ। अन्त हाम्रो यहाँ जो जोलाई चाहिँ भोकले निन्द्राले साह्रो पारिसकेको रहेछ बिचरा। गाइस यी अब हाम्रो मासु
मजाले पाएको छ।
है, वाउ।
मिस भइदियो
अनि शुभमले म्यारिनेट गरिदिएको मासु
उल्टा पो झर्नु नै उल्टा झरेछ नि त्यो फोल्डोपट्टि।
है।
कति बज्यो अहिले? Time update.
Time कति बज्यो होला?
अर्को फेरि सनग्लास लगाएर खाइदिइरहेको रहेछ। यहाँनिर चाहिँ ऊ गङ्गेटा पक्रेर लिएर आएको रहेछ। यत्रो ठुलो गङ्गेटा पारेछ, खै देखाउ त गङ्गेटा, देखाइदेऊ त कत्रो ठुलो पारेको छ। अम्बो छेउबाट देखाउ न गङ्गेटा।
अम्बो my goodness, कत्रो बडो गङ्गेटा। ओ my God, तपाईँहरूले त्यत्रो गङ्गेटा देखेको पनि थिएन होला है, साह्रै ठुलो पक्रेछ। एकछिनको लागि माछा मार्नु माथि गएको है, तर बाटो चाहिँ अलिकति अप्ठ्यारो होइन। अब यही बाटो जबरजस्ती चढ्दै जानुपर्ने रहेछ, ढुङ्गै ढुङ्गाको बाटो रहेछ होइन, यस्तो बाटो भएर आउनु पर्दैछ। ओइ त्यो नबोक, अहिले हात उयो होला नि। अन्त अब हामी माछा खेल्नु, माछा पक्रिनु जाने जग्गा चाहिँ यहाँ माथि हो होइन, यहाँ माथि। अन्त अब आउँछ आउँदैन त्यो चाहिँ हामीलाई थाहा छैन, किनभने यति बेला त माछा हुँदैन अरे होइन। र पनि अब जस्ट पाउँछ कि भनेर हेर्नु गएको मात्रै। अह खाँदिनँ। हाम्रो केटाहरूले चाहिँ एकदम ठुल्ठुलो गङ्गेटाहरू माछा पक्रेर ल्यायो। ऊ अब एल्सीबाले चाहिँ अर्को माछा पक्रिँदैछ। कत्रो कत्रो माछा पक्रिने एली, कत्रो कत्रो।
चाइल्ड डेडिकेसन डेडिकेसन यतिको हुनु पर्यो गाइस। छ्यातेन छ्यातेन।
सबै हाम्रो खानासाना पाकिसकेर चाहिँ लास्टमा एल्सीबाले पापड पोल्दैछ है। ऊ एउटा पापड चाहिँ देखाइदिइहाल, फर्स्टको पापड। अब चाहिँ हामी खाना खाएको है। ल
मुला खाने मुला।
हल्का खाना खाइदिएको अलिक छैन, खाना खाइदिएको छु।
ए हाल्दै
खाना खाँदैछ कोही
जो जोलाई यहाँनिर खाना छ होइन,
कति भने यसको त आज है।
जो जोको चाहिँ आज पार्टी भयो, पारी भयो, पारी
पहाडी भनेको पहाडी।
पारी हो रही है जो जो का। लु यहाँनिर चाहिँ सनग्लास लगाएर एकदम जाडोमा
यो
भाँडा धुँदैछ। उयो माथि थियो त दादा, चाड यस्तो ताने कि, यस्तो तानेको त चाँडै फुत्तै लगिदियो,
चाँडो डल्लै खाने।
यत्रो यत्रो थियो।
बक्सहरू गर्ने टाइमिङमै क्या।
अलिक बल लगाएर धुव अरे। अब हाम्रो यहाँबाट पिकनिक चाहिँ सक्यो, अन्त पुरा राति भइसक्यो है। सो अब हामी चाहिँ फर्किने टाइम आयो। लु जो जो जाउँ यहीँ आइज।
तपाईँले उल्लो देखाउँदै थियो क्या देखाउनु भएको यतैतिर देखाउनु भएको थियो है।
अन्त लु अब चाहिँ हामी गएको होइन। सो एकैचोटि घरमा भेटौँ ल, बाई बाई। सो फाइनली हामी रुम आइपुग्यो, एकदम थाकिसक्यो है। अन्त आउँदाखेरि चाहिँ पुरा रात भइसकेको थियो, बाहिर अँध्यारै छ होइन। अन्त त्यहाँदेखिको अब पुरा थाक्यो, अब फ्रेस भएर चाहिँ रेस्ट गर्ने होइन। अन्त आजको लागि चाहिँ यति नै छ। तपाईँहरूलाई मन पर्यो मन परेन होइन, अब मन पर्यो भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। अन्त अब मलाई त त्यस्तो भिडियो बनाउन आउँदैन र पनि म अब कोही कोही बेला चाहिँ अब बनाउँछु होइन। अन्त अब मलाई त्यत्तिकै त्यो डेली भिडियो बनाउनु पनि आउँदैन, किनभने अब म त्यस्तो उयसमा मलाई अलिकति सरम लाग्छ बोल्नु होइन। अन्त त्यही भएर आजको दिनभरिको हाम्रो थकान के कस्तो थियो होइन, पिकनिकमा गयो मजा आयो। अनि हामीले सोनिजा शुभमलाई पनि पुरा मिस गर्यो, किनभने अब उनीहरू पनि हामीसँगै थियो, तर अब उनीहरू चाहिँ घर जानु पर्यो, हामी चाहिँ अब पिकनिक गयो होइन। उनीहरूलाई चाहिँ हामी धेरै मिस गर्यो दुईजनालाई है। अन्त केही छैन, नेक्स्ट टाइम हामी फेरि जानुपर्छ, अब सबैजना मिलेर जानुपर्छ यसरी नै पिकनिक होइन। अन्त सो हुन्छ, आजको लागि यति नै। Okay, bye bye.